मैले तपाईँहरूलाई भन्दैछु, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को खडा हुने? दाउदको विरुद्धमा शाऊल खडा भएको छ, तर दाउदको पक्षमा परमप्रभु खडा हुनुभएको छ र शत्रुकै घरानाबाट जोनाथनलाई नियुक्त गर्नुभएको छ बचाउनको लागि। त्यही भएर म भन्छु, हाम्रो पक्षमा परमप्रभु हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने? हालेलुया।
हामी सुन्न तयार छौँ वचन?
आमेन।
कतिजना तयार छौँ? हालेलुया।
हालेलुया।
हुन्छ, यो बाँकी समय म हाम्रो आदरणीय धीरज बाबुलाई म दिन चाहन्छु र प्रभुले उहाँद्वारा आज धेरै शक्तिशाली वचन दिनुहुन्छ।
Thank you.
धीरज बाबुलाई यहाँ अगाडि के चाहिन्छ, हाम्रो जवानहरू ध्यान दिनुपर्ने कुरा छ है।
Hallelujah. Thank you, sir. James, James, James. Hallelujah. Hallelujah. तपाईँ सम्पूर्ण सबैलाई ख्रिस्टीय अभिवादनको साथै ताजा जय मसीह, ताजा जय मसीह, ताजा जय मसीह। यस, बल्ल मिल्यो। हालेलुया। पवित्र आत्मा चाहिँ ताजगी रूपमा हाम्रो जीवनमा आउनुहुन्छ। आओ हाम्रो जीवनमा आओ भन्ने अहिले भर्खर होइन, बासी ताजा। हालेलुया। उहाँले हाम्रो जीवनमा अचम्म प्रकारले काम गर्नुहुन्छ। ल, म धन्यवाद दिन्छु विशेष गरी हाम्रो महिमा मण्डलीको प्रभुको दास दासनी पास्टर बुवा पास्टर आमालाई, जसले मलाई यो समय तपाईँहरूको बिचमा उहाँको वचन बोल्नलाई दिनुभएको छ। र फेरि पनि म धन्यवाद दिन्छु तपाईँहरू सम्पूर्ण सबैलाई जो चाहिँ मलाई झेल्नको लागि तयार हुनुहुन्छ। हालेलुया, हालेलुया। कति गाह्रो छ झेल्न है, होइन? किनकि परमप्रभुको वचन जीवित र क्रियाशील हुन्छ भनेको छ। यो कस्तो गरे? तरवार जस्तो। तरवारले कति ठाउँ काट्छ, कम छ झेल्न, यता दुख्छ उता दुख्छ, ताल परे कति बेला उठेर भागौँ भन्ने चाहिँ पनि हुन्छ, कति बेला घोप्टो परेर रुन मन लाग्छ हो, कति बेला छाती पिटी पिटी स्वर्गतिर हेरेर होइन प्रभु धन्यवाद त्यो त मेरो लागि हो भन्छ कतिले। झेल्न गाह्रो छ, तर जो व्यक्तिले झेल्यो त्यसले प्रतिफल पाउँछ, वचनले यही भन्छ। हालेलुया। होइन करुण बाबु, हो कि होइन? गुड। हामीले गएको हल नाइट प्रार्थनामा कतिजना यहाँ हुनुहुन्थ्यो? तर यो हल नाइट प्रार्थना सायद हामीले ख्याल ठट्टा जस्तै मान्दैछौँ। यो हल नाइट प्रार्थना बस्नुको औचित्य के हो, यो हामीले किन बुझिनौँ? यो हल नाइटमा बस्नुको तात्पर्य के हो, हामीले किन बुझिनौँ? अधिकांश मण्डलीको विश्वासीहरू उपस्थित हुनुहुन्न, कारण के हो? किन उपस्थित हुनुहुन्न? रातिमा त कोही पनि गोरु जोत्न जानुहुन्न होला, होइन? पानी भर्न जानुहुन्न होला, घाँस काट्न पनि जानुहुन्न होला, तर यहाँ आउन हाम्रा खुट्टा किन रोकिन्छ? किन ब्रेक लाग्छ यहाँ आउन? मिना दिदी, ब्रेक किन लाग्छ? अनलाइन प्रार्थना बस्नुको मतलब मैले अस्तिको दिनमा हाम्रो जवानहरूलाई के भनेको थिएँ? पवित्र आत्माको वरदानलाई प्रज्वलित पार भनेर हामीले सिकेर आयौँ। हामी त एकदमै जोसमा छौँ, हो जित कुमारी? प्रज्वलित पार। एक महिना लगभग भयो होला मेरो घरमा कसैले पाइला टेकेको छैन। म सधैँ कुर्सीमा बसेर तलतिर टुलु टुलु हेर्छु कोही आउँछ कि भनेर, आउँदैन। हिजो मात्र एकजना हाम्रो आशिष भान्जा टुप्लुक्क आउनुभयो गिटार बजेर। त्यति बेला मैले भने अरू 9 जना कहाँ गए? मैले के विषयमा भन्दैछु होला भन्नुहोस् त? के निको भएका 10 जना होइनन् र कुष्ठरोगवाला, तर 9 जना कहाँ गए? भान्जा हजुर एक्लै भने। के यही हो प्रज्वलित पारेको? प्रज्वलित पार्नुभन्दा पछाडिका बेसिक कुराहरू के छन्? अहिले भर्खरै हाम्रो प्रतिमा बहिनीले भन्नुभयो, जीवनलाई सधाउन सक्नुपर्छ, यातना दिन सक्नुपर्छ, बसमा राख्न सक्नुपर्छ। सकियो? सकिएन। एक महिना त हामी आम्मै ठुलो जातको 3 स्वर्गलाई तल ल्यालिनु जस्तो गऱ्यौँ, स्वर्गै तल झार्छौँ होला जस्तो गऱ्यौँ है। यो साँच्चै कुरा रियालिटी हो, तर अहिले त छैन। त्यही भएर वचनले के भन्छ? न तिमी तातो भयो न त चिसो, मन तातो भयो। अनि हामी प्रज्वलितको कुरा गर्छौँ। हालेलुया। म किन यी कुराहरू तपाईँहरूलाई बारम्बार भन्दैछु? जे कुरा सिकेर आउनुहुन्छ त्यो जीवनमा कार्यान्वयन भएन भने सिकेको कुनै पनि औचित्य छैन।
तपाईँ जतिसुकै ठुलो ठुलो कन्सर्टमा जानुहोस्, जतिसुकै ठुला ठुला प्रोग्राममा जानुहोस्, एकदमै भव्य सभ्य प्रकारका ती प्रोग्राममा जानुहोस्, जेसुकै सिक्नुहोस्, 2 दिन 4 दिन हप्ता दिन लगाउनुहोस्, जो तपाईँको निम्ति वर्षौँदेखिबाट मेहनत यहाँ गर्दैछ, यहाँबाट प्रभावित हुनु भएन भने 3 दिनकाले कसरी प्रभावित हुनुभयो? जो कि प्रभावित भयो भन्ने शब्द आयो, तर हामीले त्यो चाहिँ कार्यान्वयनमा देखेनौँ। म कसरी विश्वास गरौँ कि तपाईँ साँच्चै प्रज्वलित हुँदै हुनुहुन्छ? हालेलुया। म यो अब्जर्भेसन गर्दैछु, हाम्रो ठुलो जातिको टिम, तुलसा बहिनी पनि छ, मनिषा बहिनी, उषा बहिनी, यो सबै टिम। म यो मण्डलीमा आउन लागेको लगभग धेरै वर्ष नै भयो होला। म हेर्छु, वरदानलाई प्रज्वलित नपारेको कारण हो, कहिले पनि आएर यहाँ एउटा लिडिङ गरेको मैले देखेको छैन। छ भने मलाई भन्नुहोस्। लिडिङ नगर्नुको औचित्य कारण के हो? किनकि पवित्र आत्माले दिनुभएको वरदानलाई प्रज्वलित पार्न सक्नु भएन, अगाडि बढ्न सक्नु भएन। प्रभु म पनि केही गर्छु तपाईँको निम्ति भनेर कमर कस्नु भएन, त्यही भएर यहाँ देखिँदिनँ म। अझै पनि शरम लाग्दैन भने त तपाईँ एक चुल्लीभर पानीमा डुब्के मर्जाऊ। किन कि वचन तरवार हो। हालेलुया। अनि हामी दोष कसलाई दिन्छौँ? पास्टर बुवाले, पास्टर आमाले मलाई समय दिनुहुन्न, बहाना होइन। तपाईँ कोसिस त गर्नु न। राजा दाउदले गोलियतलाई मार्ने बेलामा 40 दिनसम्म इजरायलीहरू के गरेका थिए? डर र त्रासले बसिरहेका थिए। हामी सक्दैनौँ, यो गोलियत यति भयङ्कर एकदमै राक्षस जस्तो छ, यसले आएर दिनहुँ हुङ्कार दिन्छ, हामी त्रासित भएका छौँ, हामी विजय पाउन सक्दैनौँ। पुर्को दाउदले, एउटा भेडा गोठालो दाउदले म गएर लड्छु भनेर अगाडि सर्यो नि, छुटकारा दियो। हालेलुया। खोइ अगाडि सर्यो? घरेलु सङ्गतिमा त आउन बाबु भन्दा धेरै काममा हामी अल्झेका हुन्छौँ। किन हुँदैन, किन हुँदैन प्रश्न गर्छु। म तपाईँलाई कुनामा लिएर गोप्य रूपमा बोल्दिनँ। म बारम्बार यही भन्छु, म त्यस्तो प्रेम गर्दिनँ जुन प्रेमले मलाई अनि मेरो परिवारलाई नर्कमा लैजाओस्। म त्यस्तो प्रेम गर्छु जसले जीवन दिनेछ। हालेलुया। त्यही भएर म त्यस्तो प्रेम गर्दिनँ हजुर, मुखमा भन्छु म। यो कुरा मैले झेलेको छु, म अझै पनि झेल्दैछु। विगतमा मैले जे पनि गरेँ वर्तमान सुधार्छ। हालेलुया, हालेलुया। एक बार जोरदार ताली हो जाए वो पवित्र आत्मा के लिए, है ना? वो पवित्र आत्मा हमसे कुछ कहना चाहता है। आज तो कुछ बात है कि जो हलचल हो रहा है, देखो कुछ हुआ हलचल। हामीसँग समय छैन, किनकि समय हामीलाई आज भोलि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हामीसँग समय छैन। कुरा गर्नुपर्ने धेरै छ तर समय छैन। हामीले जवान सङ्गतिमा के सिकेका थियौँ 3 गतेको दिनमा? कतिलाई याद छ? पश्चाताप बिना जागृति आउँदैन। हो, कसको विषयमा सुनेका थियौँ? दाउद र कसको विषयमा? बत्सेबाको विषयमा। दाउद र बत्सेबाको विषयमा सुनेका थियौँ। हो, केही फरक पार्यो कि पारेन? केही फरक पार्यो या हाम्रो मेहनत यत्तिकै व्यर्थै गइरहेछ? जसरी पावलले भन्नुहुन्छ, मैले जुन मेहनत तिमीहरूको निम्ति गर्दैछु नि, मलाई त यस्तो लाग्दैछ म व्यर्थैमा गर्दैछु। किन प्रज्वलित भएन नि त? प्रज्वलित भएको जीवन कस्तो हुन्छ थाहा छ? कति बेला भेटौँ, कति बेला प्रभुसँग कुरा गरौँ, कति बेला सङ्गति जाउँ, त्योभन्दा पहिला म अगाडि जानेछु, ऊभन्दा पहिला गएर म मण्डलीमा झाडु लगाउनेछु, म सबै सेटअपलाई रेडी गर्नेछु, प्रत्येक चिज कहाँ कहाँ राख्नुपर्ने म रेडी गर्नेछु। यो मेरो लागि दिएको सेवा हो, मेरो वरदान यही हो, म प्रज्वलित हुनुपर्छ। तर खोइ मिना दिदी के छ यता नानी बाबुहरू छ? कतिपय हाम्रो बानी के हुन्छ थाहा छ? मण्डली त हामी सँगै जाने इच्छा गर्छौँ नि, सबैको इच्छा यही हुन्छ, तर समयलाई ध्यान राख्दैनौँ। हो, मण्डली पुग्नुपर्ने समय 9:30 बजीसम्म पुगौँ न, तर हामी 9:30 बजीसम्म घरमै हुन्छौँ। कति पालि त ए एक्लै भए भनेर रिसाउने बानी पनि हुन्छ फेरि, तर सँगै जानको लागि त तयारी पनि त हुनु पऱ्यो त, होइन र? यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। अनि राजा दाउद र बत्सेबाको कहानीले केही फरक पार्यो त्यो दिन कि पारेन? त्यो कहानीले फरक पारेन भने आज म दुईटा किरदारको विषयमा वचन प्रचार गर्नेछु। पहिलो किरदार त्यही दाउद नै। हालेलुया। पहिलो किरदारको दाउद नै हो।
होइन, हामीले सिक्या होइनौँ र प्रज्वलित हुने। किन रातिमा निन्द्रालाई खटाउन सक्नु भएन? आफ्नो निन्द्रालाई बसमा पार्न किन सक्नु भएन? बाइबल मैले अध्ययन गर्नेछु, किनकि म प्रज्वलित हुन चाहन्छु। यही सिकेर आउनु भएन हो? दाउद र जोनाथनको विषयमा आज म तपाईँहरूको बीचमा प्रचार गर्न चाहन्छु। यो दाउद र जोनाथन कतिलाई थाहा थियो? जोनाथन भन्ने व्यक्ति मण्डलीमा कसैको छोरा जन्मिन्छ, जोनाथन नामै राख्दैन। तर जोनाथन भन्ने यस्तो व्यक्ति हो भाइ साहब, मित्रताको निम्ति आफ्नो प्राणलाई अर्पण गरिदिन्छ, प्रेमको खातिर आफ्नो प्राणलाई अर्पण गरिदिन्छ, आफ्नो जन्मदिन परिवारलाई त्यागिदिन्छ, किनकि उसले सत्यलाई फलो गरेको हुन्छ। हालेलुया। सत्यलाई पछ्याएको हुन्छ। तपाईँ र हामी केलाई पछ्याएका छौँ? आज वचनको तपाईँहरूको बीचमा शीर्षक राख्नुपर्दा अलिकति छोटकरीमा मैले शीर्षक राख्न चाहेँ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने? हालेलुया। परमेश्वर यदि मतर्फ हुनुहुन्छ भने मेरो विरुद्धमा को हुने? चाहे शत्रुले जुनसुकै षड्यन्त्र तपाईँ र मेरो लागि निर्माण गरे तापनि, जस्तो सुकै षड्यन्त्र रचना गरे तापनि, यदि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने तपाईँ र मेरो विरोधी को हुने? कोही पनि हुन सक्दैन। हालेलुया। यो विश्वासको जग कसरी बसाल्ने फेरि? कि साँच्चै म प्रति परमेश्वर हुनुहुन्छ, साँच्चै मेरो पक्षमा भइकन मेरो निमित्त परमप्रभु लड्नुहुनेछ। यो विश्वासको जग कसरी बसाल्ने भन्नुहोस् त? हाम्रो पछाडि कुनामा बस्नुभएको दाजु कति बिमारी अवस्थामा हुनुहुन्थ्यो, कतिलाई थाहा छ? हो, 60% विजय भएर आउनु भएको छ। परमेश्वर उहाँको पक्षमा हुनुहुन्छ। उहाँको विरुद्धमा बिमारीले पनि हार खानुपर्छ, मृत्युले पनि हार खानुपर्छ। अझै समय छ कि परमप्रभु उहाँको पक्षमा हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो पक्षमा पनि परमप्रभु हुनुपर्छ। यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरोधी को हुने? भन्नुहोस् त, मेरो विरोधी को हुने? यो तपाईँ र मेरो जीवनमा यस्तो विश्वास हुनुपर्छ कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, कि मेरा जति पनि समस्याहरूसँग लड्नको लागि मेरो प्रभु मेरो पक्षमा हुनुहुन्छ, मेरो अभावमा लड्नको लागि परम प्रभु मेरो पक्षमा हुनुहुन्छ, मेरो हरेक परिस्थितिमा लड्नको लागि परम प्रभु मेरो पक्षमा हुनुहुन्छ। मेरो घरमा खटपट छ तर पनि म विश्वास गर्छु मेरो प्रभु मेरो पक्षमा हुनुहुन्छ। मेरो आमा, मेरो बाउ, मेरो समग्र छिमेकी मेरो विरुद्धमा उठेको छ तर म विश्वास गर्छु कि मेरो परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। हालेलुया। एक दिन मैले विजय पाउनेछु। हालेलुया। विश्वास हुनु पऱ्यो कि परेन? हुनु पऱ्यो कि परेन? भन्नुहोस् त। आज हामी दाउद र जोनाथनको प्रेम कहानीलाई आज निहाल्नेछौँ। एउटा मित्रताको यस्तो प्रकारको घटनालाई आज हामी निहाल्नेछौँ। आज मण्डलीमा दाउद र जोनाथन जस्तै एकदमै विशुद्ध प्रेम भएका व्यक्तिहरू परमप्रभुले चाहनुहुन्छ। आज मण्डलीभित्र दाउद र जोनाथन जस्तै एकदमै विशुद्ध प्रेम भएका व्यक्ति चाहनुहुन्छ। तर आज हाम्रो प्रेममा के छ? खोट छ। आज हाम्रो प्रेममा षड्यन्त्र छ। आज हाम्रो प्रेममा के छ थाहा छ? आफू बढ्ने अरूलाई होच्याउने। आज हाम्रो प्रेममा कस्तो प्रकारको रगत दौडिँदैछ, आफू एकदमै फलवन्त भएको चाहने तर अरू चाहिँ जिरो ग्राउन्ड लेभलमा भएको चाहने हाम्रो प्रेम छ। थाहा छ? यो प्रेमलाई परमप्रभुले रुचाउनुहुन्न। आज जोनाथन एउटा राजाशाही घरानाको व्यक्ति, उसको बाउ साउललाई इजरायलको राजा अभिषेक गर्नुभएको परमप्रभु त्यही घरको राजा साउलको छोरा जोनाथन, जसले चाहिँ एउटा राजाको नियुक्तिमा सेवा गर्ने व्यक्तिको पक्ष लिइरहेको छ। बुझ्दै हुनुहुन्छ? राजाको विरुद्धमा यदि कसैले काम गर्छ भने त्यो व्यक्ति मृत्युको योग्य हुन्छ। तर यहाँनिर जोनाथनलाई हेरौँ, राजाकै छोरा हो तर आफ्नो बाउको पक्ष लिँदैन, एकजना व्यक्ति दाउदको पक्ष लिन्छ। किन? किनकि दाउदसँग परमप्रभु हुनुहुन्थ्यो। किनकि दाउदसँग परमप्रभु हुनुहुन्थ्यो। त्यही भएर मैले भने कि यदि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने? जो व्यक्ति हाम्रो विरुद्धमा हुन्छ नि, त्यही व्यक्तिको घरानाबाट परमप्रभुले मित्रलाई उत्पन्न गर्न सक्नुहुन्छ। हालेलुया। शत्रुकै घरबाट मित्र उत्पन्न हुन्छ भन्ने कुरा सम्भव छ? भरोसा लाग्दैन। तर परमप्रभुले जोनाथनको घरबाट जोनाथनलाई नै नियुक्त गर्नुभयो। कसको निमित्त? दाउदको निमित्त, सुरक्षाको लागि। आज हामीले बुझ्नुपर्ने कुरा कतिजनाले बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। हामी हेर्नेछौँ आजको वचनलाई, पहिलो शमूएलको पुस्तक 18 अध्याय, अनि त्यसपछि गएर म फेरि तपाईँको बिचमा हेर्नेछु 20 अध्याय। यो सम्पूर्ण पदहरूलाई म पढ्ने छैन, लामो समय जान्छ, 2-3 घन्टा नै जान्छ। तर म तपाईँहरूलाई बर्बली बताउनेछु ताकि तपाईँले बुझ्न सक्नुभएको होस्। बर्बली बताउनेछु। अहिलेसम्म क्लियर हुनुहुन्छ? भन्नुहोस् त, अहिलेसम्म क्लियर हुनुहुन्छ? हजुर, ओके। हामी पहिलो शमूएलको पुस्तक 18 अध्याय, 19 अध्याय, 20 अध्यायलाई घरमा गएर पढ्ने तपाईँहरूको लागि होमवर्क हो, यो यहाँ पढ्ने होइन। हालेलुया। ओके, यहाँनिर चाहिँ तपाईँलाई म यो घटनाक्रमलाई बताउँदै गर्दा इजरायली जातिहरू जब पलिस्तीहरूको हातमा, याद गर्नुहोस् है, तपाईँहरू सुन्ने काम मात्र गर्नुहोस्। इजरायली जातिहरू फलस्तीहरूको फन्दामा परिसकेपछि 40 दिनसम्म यातना सहँदै गर्दा एकजना फलस्तीहरूको महापुरुष गोलियत जसको नाम छ, त्यो व्यक्तिले इजरायली जातिलाई यातना दिइरहेको थियो र त्यो व्यक्तिबाट र त्यो फलस्तीहरूको हातबाट छुटकारा पाएका थिएनन् इजरायली जातिहरूले। एक दिन यो खबर चाहिँ दाउदको कानमा पुग्छ। जब दाउद एउटा भेडा गोठालो फुच्चे केटो, उसमा जोस भरिएको थियो, म परम प्रभुको लागि केही गर्न चाहन्छु। हालेलुया। जस्तो हाम्रा युथहरूको जोस थियो, अस्ति हामीले देख्यौँ, 2 घन्टा त हामीले गवाई नै सुन्नमा लाग्यो त्यो जोसलाई सुन्दा, तर त्यो जोस त एकछिनमै बेहोस भएछ। मैले भेट्टाइनँ, किनकि मैले हाम्रो घरमा हाम्रा उताका नानी बाबुहरूलाई भनिरहेको छु, बाबु डिसाइपलसिपको तालिम लिन आऊ है, म तिमीहरूलाई जति परमप्रभुले मलाई प्रकाश दिनुभएको छ म तिमीहरूलाई सिकाउनेछु, जसको चार्ज भन्ने कुरा 0.0.0। यति बिजी सेड्युल हुँदा पनि म समय निकालेर कुर्सीमा बसेर तलतिर हेरिरहन्छु। मैले घरै त्यस्तो ठाउँमा बनाएको छु नि त, होइन? कोही पनि आउँदैन। आज आएन, म नेपालगञ्ज हुँदा परिवारलाई फोन गर्थेँ, कोही आएन, आएन, फेरि आएन, आएन, ए ठिकै छ। अनि हिजो अस्ति म आफै थिएँ, हिजोको बेलुका हाम्रो आशिष भान्जा आउनुभयो। मैले अरू 9 जना कुष्ठरोगी कहाँ गए भने उहाँलाई, किनकि मैले कुष्ठरोगी नै भने, रोगबाट त निको भयो नि त, तर स्वार्थी जीवन, मतलबी जीवन जिएर उनीहरू फर्किदिए। जाऊ गएर पुजारीलाई देखाऊ भन्नुभयो यसले। हालेलुया। किनकि त्यो बेलामा पुजारीलाई देखाउनु पर्थ्यो। तपाईँ कतिलाई थाहा छ, अहिले कोरोना कालमा हामी क्वारेन्टाइनमा बसेका थियौँ हो। क्वारेन्टाइनमा बसिसकेपछि हप्ता दिन 10 दिनपछि के हुन्थ्यो? जाऊ गएर एकपटक चेक गराऊ, कोरोना नेगेटिभ छ कि पोजिटिभ छ। हो त्यस्तै कुष्ठरोगीलाई गराइन्थ्यो, गाउँदेखि बाहिर जङ्गलमा बसालिन्थ्यो हप्ता दिन, गएर पुजारीलाई देखाऊ। अनि मेरो छोरी मोनिकाको दिमाग यति चल्छ फेरि, ड्याडी त्यो पुजारी को हो त? अब यति बेला त पुजारी थिएन नि त। हो यही कुरा सिक्न आऊ भनेको, जो कुरा मिटिङमा पनि सिकाइँदैन। डिपली कुराहरू सिक्नु छ भने बस्नुपर्छ, त्याग गर्नुपर्छ, शरीरलाई बसमा पार्नुपर्छ, सधाउनुपर्छ। हो हिब्रूको पुस्तक भुल्यौ बाबु 5 अध्याय पढ मैले भनेर भने। हमेसाको लागि अबको समय भने हाम्रो महायाजक प्रधान पुजारीको रूपमा येशू नियुक्त हुनुभएको छ। उहाँलाई देखाउन आउनुपर्ने होइन? कहाँ गए नौजना? खतम। अनि जब दाउदले गोलियतलाई गुएत्रोले हानेर जब मार्छन् नि, खत्तमै त्यसको टाउको छिनालेर जब दाउदले राजा कहाँ ल्याउँछन्, अनि दाउदको चर्चा हुन्छ। दाउदको चर्चा भइसकेपछि त्यो को हो? यिशैको छोरो दाउद हो।
अनि उसलाई चाहिँ राजाले के गर्छन्, अब यसलाई हाम्रै राजमहलमा मेरो सेवाको लागि नियुक्त गर, यसलाई जान दिनु हुँदैन, यो त योग्य व्यक्ति हो। हालेलुया। मेरो लागि, मेरो देशको लागि, यो राष्ट्रको लागि यसले केही गर्छ, मेरो लागि यहाँ राख। अनि त्यति बेला जोनाथन पनि हुन्छन्। जोनाथनले उनलाई प्रेम देखाउँछन्, आफूले लगाएका कपडा खोलेर उनलाई लगाइदिन्छन्, मेरो तिमी प्रिय मित्र हौ, म तिमीलाई असाध्यै माया गर्छु। हालेलुया। घटनाक्रम यहाँबाट सुरु हुन्छ प्रियहरू। अनि दाउदलाई साउलले चाहिँ एउटा सेनाको रूपमा नियुक्त गरिदिन्छन्, एउटा पल्टनमा एउटा अगुवाको रूपमा नियुक्त गरिदिन्छन्। जब दाउद लड्न जान्छन् पलिस्तीहरूको बीचमा, संहार गरिदिन्छन्, पलिस्तीहरूलाई गर्ल्याङ गुर्लङ ढालेर खतम पारिदिन्छन्, त्यहाँ विजय प्राप्ति हुन्छ। अनि जब दाउद विजय हासिल गरेर जब इजरायलमा प्रवेश गर्दै थिए जातिहरूको बीचमा, हालेलुया, अनि त्यो बेला एउटा हुटिङ चलेको हुन्छ, नाराबाजी चलेको हुन्छ। राजा साउलले त हजारौँ हजारलाई मारे, तर दाउदले भने लाखौँ लाखौँलाई मारे। हालेलुया। यो कुराले गर्दा शब्द याद गर्नुहोस्, हाइलाइट गर्दैछु म। राजा साउलले हजारौँ हजारलाई मारे, तर दाउदले भने लाखौँलाई मारे। कसको नाम धेरै माथि गयो? मलाई साथ दिनुहोस् न, के टोलाएर बस्यो? दाउदको नाम। राजालाई हर्ट भयो, हृदयमा हर्ट भयो, उसलाई चोट लाग्यो। आम्मा मामा, अब इजरायली जातिले चाहिँ मलाई राजा मान्दैन होला, लिगली तरिकाले त म राजा नै हुँ, तर अब इजरायली जातिले मलाई राजा मान्दैन होला। हजारौँ हजार मलाई भन्यो, दाउदलाई त लाखौँ लाखमा भन्छ भो, अब राजै मात्र त भन्न कमी रह्यो। अनि यहाँनिर चाहिँ साउललाई के हुन्छ, हृदयमा हर्ट हुन्छ, दाउदलाई कसरी अब मार्ने। हालेलुया। दाउदलाई कसरी मार्ने, किन मेरो राज्य खतरामा पर्यो। याद गर्नुहोस् है, शत्रुताको भावनाले हेर्न थाले साउलले। जसरी दाउदले एक समयमा कसलाई हेर्दै थियो भन्नुहोस् न, कसलाई हेर्दै थियो? 3 गतेको प्रचारमा यही सिक। बेत्सेबाको पति को थियो? हित्ती उरिया, जसलाई दाउदले मार्न खोज्दै थियो, हर प्रयास गर्दै थियो, हरेक पल्ट बल्छी फाल्दै थियो, पासो थाप्दै थियो, तर सफल भएन। एक दिन चाहिँ के गरे? अरे पलिस्तीहरूको बीचमा हालिदिए यसलाई लडाइँमा जान्छ अनि त्यहीँ मुर्दार मर्छ। यहाँनिर पनि साउलले दाउदलाई त्यही गर्दैछन्, अब दाउदलाई कसरी मार्ने? याद गर्नुहोस् है, दाउदलाई कसरी मार्ने। अनि दाउदले यस्तो यस्तो लडाइँहरूमा, दाउदलाई यस्तो यस्तो लडाइँहरूमा साउलले पठाउँछन् ताकि त्यहाँ गएर मरोस्। तर परमप्रभु दाउदसँग हुनुहुन्थ्यो। हरेक ठाउँ जाँदा, पलिस्तीहरूसँग लड्दा लाखौँ लाखको विजय प्राप्त गरेर परमप्रभुले दाउदलाई फेरि इजरायल जातिको बिचमा ल्याउनुहुन्थ्यो। झन् त्रसित भयो साउल, अब त हुन्न, यसले त मलाई खतम पार्छ, मेरो राज्य खोजेर लैजाने भयो, अब मैले के गर्नु? हालेलुया। अनि प्लान बनाउँछ अब कसरी मार्ने दाउदलाई, दाउदलाई कसरी मार्ने। यो खबर जोनाथनलाई थाहा छैन फेरि, किनकि जोनाथन र दाउदको यति पेटेन्ट मित्रता थियो। तपाईँहरूको पनि छ होला नि कोही न कोही साथीहरूसँग, होइन? क्लोज फ्रेन्ड छ होला नि त, उसको लागि मरिमेट्ने, एक दिन नदेखे भातै नखाने हो, छ होला नि, कोही न कोही त छ होला त, के छैन र भन्नुहोस् त? हामी प्रत्येकको जीवनमा हुन्छ कोही न कोही क्लोज व्यक्ति हुन्छ जोसँग चाहिँ मनको कुरा सेयर गर्न सकिन्छ, हुन्छ नि। त्यस्तै दाउद र जोनाथनको जीवनशैली थियो। अनि जब साउलले जोनाथनलाई यो कुरा थाहा हुन दिएन, नत्र भने जोनाथन साह्रै दुखी हुनेछ, किनकि उसले माया गर्छ। जोनाथनलाई थाहा नदिइकन दाउदलाई मार्ने प्लानिङ चलिरहेको हुन्छ। धेरै प्रयास गर्दा, धेरै प्रयास गर्दा यहाँनिर चाहिँ साउल असफल हुन्छन्। तर एक दिन याद गर्नुहोस्, एक दिन दाउद चाहिँ कहाँ जान्छन्? जोनाथन कहाँ जान्छन्? अब त भएन, मैले कति भागेर बस्नु। तपाईँले यो घटनाक्रमलाई, यो खण्डलाई पढ्नुभयो भने झन् मजाले घरमा बुझ्न सक्नुहुन्छ। स्टेप बाई स्टेप भनेको छ, मैले तपाईँलाई स्टेप बाई स्टेप भन्नुपर्दा लामो जान्छ। यो घटनाक्रममा मैले 3वटा अध्याय दिएको छु। 3वटा अध्यायलाई पढ्ने घरमा बसेर। अनि जब दाउद चाहिँ भागेर आफ्नो परम मित्र जोनाथन कहाँ जान्छन्, जो चाहिँ रामामा बसिरहेका हुन्छन्, अनि त्यहाँ गएर चाहिँ सबै घटनाक्रमलाई, त्यहाँ गएर सबै घटनाक्रमलाई दाउदले भनिदिन्छन्, तपाईँको बुवा साउलले मलाई किन मार्न खोज्दै हुनुहुन्छ? मेरो दोष के छ? मैले के गरेको छु? तपाईँ र तपाईँको जनताप्रति र तपाईँको राज्यप्रति मैले के गरेर मलाई किन मार्न खोज्दै हुनुहुन्छ? हो, धेरै गतिविधिहरू बताउँछन्। यस्तो हुन सक्दैन दाउद, तिमी मेरो परम मित्र हो, यस्तो हुन सक्दैन। मेरो बुवाले मलाई नसोधिकन केही पनि कदम उठाउनुहुन्न, म ढुक्क छु। दाउदले भन्छ, होइन, तपाईँ गलत बोल्दै हुनुहुन्छ, तर तपाईँको बुवा साउलले मलाई मार्न खोज्दैछन्। 2-3 पटक मलाई भाला हाने, म छेकिएँ, मार्न खोज्दैछन्। प्लिज मित्र, अगर तपाईँको बाउबाटै मर्नु छ भने म मर्दिनँ, बरु तपाईँ मलाई मार्नुहोस्। त्यो मित्रको मनमा कस्तो भावना सृजना भयो होला? तपाईँको परम मित्रले तपाईँलाई आएर भन्यो भने, ए साथी तिमी मलाई मारिदेऊ, म जिउन सकिनँ। त्यो साथीको मनमा कस्तो होला? तपाईँ त करिबी साथी हो नि त। ओहो, तँलाई पर्ने दुःख मलाई परोस् मित्र, यसो हुन सक्दैन भन्ने एउटा भावना आउँछ होइन? अनि जोनाथनले भन्छन्, यो कुरो सत्य होइन दाउद, यो कुरो सत्य होइन जो तिमी मलाई भन्दैछौ, मेरो बुवाले यस्तो गर्न सक्नुहुन्न, यो कुरो सत्य होइन। तर दाउदले भन्नुहुन्छ, यो कुरो सत्य नै हो, किनकि मैले झेलेको छु, म मर्नबाट बचेको छु, मैले झेलेको छु, प्लिज मलाई बचाउनुहोस्। हालेलुया। अनि जोनाथनले भन्छन्, उसो भए म तिम्रो लागि के गरौँ त? मेरो बाउले तिमीप्रति यस्तो शत्रुताको व्यवहार गर्नुभएको छ भने म पत्याउनु त पत्याउँदिनँ, तर म तिम्रो लागि के गरौँ ल भन। दाउदले भन्छन्, भोलि औँसीको दिन छ, भोलि औँसीको दिन छ, यो औँसीको दिन, यो पर्व 3 दिनसम्म चल्नेछ। मैले तपाईँको बुवासँग सँगै बसेर खाना खानु पर्नेछ। मेरो आसन त्यहाँ खाली देखियो भने, तपाईँको बुवाको प्रतिक्रिया केही आएन भने म सम्झिनेछु तपाईँको बुवाले मलाई मार्नुहुने छैन। यदि मेरो आसन खाली भयो, मैले बसेर खाने ठाउँ खाली तपाईँको बुवाले अवलोकन गर्नुभयो र मलाई सोध्नुभयो भने याद गर्नुहोस्, उहाँले चाहिँ मलाई मार्ने नै षड्यन्त्र गर्नुभएको छ। ल उसो भए ठिकै छ, म भोलि जानेछु मेरो बुवाको सामु। तिमीले जुन मेरो बुवालाई आरोप लगाएका छौ त्यो सत्य रहेछ भने बरु मैले मेरो बुवालाई त्याग्नु परे तापनि म त्याग्नेछु, किनकि म सत्यको पछि छु। हालेलुया। अनि भोलि औँसीको दिन हुन्छ प्रियहरू, त्यहाँ चाडबाडको समयमा त्यहाँ भोजन तयार गरिएको हुन्छ, विभिन्न प्रकारका परिकारहरू तयार गरिएको हुन्छ। त्यहाँ राजा साउलको सैनिक, सेनापति अब्नेर अनि जोनाथन र दाउद बसेर खानुपर्ने, जस्तै यो आसन सम्झिनुहोस् है, यो आसनमा 4जना व्यक्ति बसेर खानुपर्ने हो, तर दाउद बसेर सधैँ खाने ठाउँ चाहिँ खाली थियो। दाउद बसेर सधैँ खाने ठाउँ खाली थियो। आजको दिन दाउद आएन त, मनमा नै उनले सोचे होलान्। त्यो दिनमा उनले केही पनि भनेनन् दाउद उसलाई, जोनाथनलाई त्यो दिनमा उनले केही भनेनन्। अर्को दिन भयो फेरि, अर्को दोस्रो दिनमा चाहिँ फेरि पनि यहाँ को आउँदैन, दाउद आउँदैन। अनि यो खाली ठाउँ महसुस हुन्छ साउललाई। ए जोनाथन, हजुर महाराज मेरो बुवा भन्नुहोस् भन्यो होला। ए जोनाथन के हो, आउँदैन त, कहाँ गयो फुच्चे, छैन त यहाँ। अनि जोनाथनले के भन्छन् थाहा छ? तपाईँ पढ्नुहोस् त, यहाँनिर पढ्नुहोस् त। के भन्छन् जोनाथनले यहाँनिर पढ्नुहोस् त। पहिलो शमूएलको 20 अध्यायको हामी 28 पद पढ्नेछौँ। 28 पददेखि लिएर 30 पदसम्म पढ्नेछौँ। एकजनाले पढ्नुहोस् त, यहाँ के लेखिएको छ पढ्नुहोस्।
जोनाथनले साउललाई भने, उनले बेथलेहेममा जानलाई मसित यसो भनेर अनुमति मागेका थिए, हाम्रो परिवारले सहरमा बलिदान चढाइरहेको छ र मेरो दाजु आफैले मलाई त्यहाँ आउनलाई आज्ञा गरेका छन्।
हजुर।
यसैले तपाईँको दृष्टिमा मैले निगाह पाएको छु भने मेरा दाजुलाई भेट्न मलाई बिदा दिनुहोस्। यसै कारण तिनी राजासित खानलाई आउन सकेनन्। तब साउलले जोनाथनसित झोक्किएर भने, तँ बदमास र बाघी स्त्रीको छोरो, मलाई थाहा छ कि तैँले यिशैको छोराको पक्ष लिएको छ। यसैले आफूमाथि र तँलाई जन्माएको तेरी आमामाथि अनादर ल्याएको छस्।
हालेलुया। यहाँनिर के साबित भयो?
यहाँनिर के साबित भयो? जोनाथनले जुन दाउदलाई भनिरहेका थिए, मेरो बुवाले मलाई नसोधिकन केही पनि काम गर्नु हुँदैन, उहाँले जे पनि काम गर्नुहुन्छ पहिला मलाई सोध्नुहुन्छ। तिमीलाई मार्ने कुरा त परै जाओस् दाउद, तिमी त मेरो परम मित्र हौ, मेरो बुवालाई थाहा छ। त्यसो होइन, मेरो जोनाथन मेरो मित्र, तिम्रो बुवाले मलाई मार्न खोज्दैछन्। अनि यहाँनिर जब थाहा हुन्छ, के थाहा हुन्छ? दाउदको बसेर खाने ठाउँ खाली भएको जब साउललाई 2 दिनमा थाहा हुन्छ, अनि साउलले भन्दै गर्दा जोनाथनलाई के भन्छन्? अनि जोनाथनले के जवाब दिन्छन्? उसले चाहिँ मलाई बिदा मागेको थियो। किन बिदा मागेको थियो? कि सहरमा गएर, बेथलेममा गएर वर्षेनी चढाउनु पर्ने बलिदान चढाउन मेरो फ्यामिली आएको छ, मेरो मित्र मलाई चाहिँ बिदा दिनु पर्यो, मेरो दाजुहरूले पनि मलाई बोलाएका छन्, म जानुपर्ने भयो भन्यो। र त्यही भएर चाहिँ दाउद आफ्नो परिवार कहाँ गएको छ। यो खबर सुन्न बित्तिकै यहाँनिर 30 पदले भन्छ, तब साउलले जोनाथनसित जोकिएर भने, त बदमास बाघी स्त्रीको छोरा। यो राम्रो शब्द हो। दाउदलाई मार्न नखोजेको भए यो राम्रो शब्द हो। शब्दलाई बुझ्नुहोस् है, बाघी स्त्रीको छोरा, म जान्दछु तैँले दाउदको पक्ष लिएको छस्। हालेलुया। मैले तपाईँहरूलाई भन्दैछु, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को खडा हुने? दाउदको विरुद्धमा साउल खडा भएको छ, तर दाउदको पक्षमा परमप्रभु खडा हुनुभएको छ र शत्रुकै घरानाबाट जोनाथनलाई नियुक्त गर्नुभएको छ बचाउनको लागि। त्यही भएर म भन्छु, हाम्रो पक्षमा परमप्रभु हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने? हालेलुया। तर हामी निराश हुन्छौँ धेरै पटक, अब त हुन्न कि क्या हो, अब त सकिन्न, लौ खतम भयो। हामीले यो कुरालाई भुलि पठाउँछौँ कि मेरो पक्षमा परमप्रभु हुनुहुन्छ। हालेलुया। जो असम्भव कुरालाई परमप्रभुले सम्भव गर्न सक्नुहुन्छ, कारण मेरो पक्षमा परमप्रभु हुनुहुन्छ। कतिपय समय हामी टुटिसकेका हुन्छौँ, हो, निराश भइसकेका हुन्छौँ, हताश भइसकेका हुन्छौँ, हारिसकेका हुन्छौँ, थाङ्ने भइसकेका हुन्छौँ। चर्च आउन पनि मन लाग्दैन, मण्डलीमा आएर सङ्गति दिन पनि एकदमै भनौँ न इच्छै लाग्दैन। कतिपटक यस्तो खालको हाम्रो जीवनशैली भइपठाउँछ। तर प्रियहरू, म भन्न चाहन्छु, तपाईँको पक्षमा परमप्रभु हुनुहुन्छ, तपाईँको पक्षमा परमप्रभु हुनुहुन्छ। चाहे शत्रुको बाउ हाम्रो विरुद्धमा खडा भए तापनि उसले केही गर्न सक्दैन, तर अटल र स्थिर रहनुहोस्। हालेलुया। शत्रुकै घरानाबाट परमप्रभुले मित्रलाई उत्पन्न गर्न सक्नुहुन्छ। हालेलुया। अनि जब यो खबर सुन्न बित्तिकै साउल झोकिन्छन्, एकदमै रिसले आगो हुन्छन्, त बाघी स्त्रीको छोरो बदमास, तैँले चाहिँ दाउदको पक्ष लिएको छस्, तँलाई जन्माउने आमाको अनादर गरेको छस्। आफूलाई जन्म दिने आमाको अनादर यही हो कि सत्यको पछि लाग्नु अनादर हो र? सत्यलाई पछ्याउनु के अनादर हो र? तर साउलले चाहिँ यस्तो प्रकारको शब्द भनिरहेको छ। मैले भने तपाईँहरूलाई, यदि सत्यको पछि लागेर मैले मेरो आमा र बाउलाई त्याग्नुपर्छ भने पनि I will ready, म रेडी छु, म रेडी छु, हामी रेडी छौँ। शब्द आउँछ कि भन्ने आशा थियो, भएन, आएन। म चाहिँ रेडी छु, हामी रेडी छौँ, पक्का छौँ, छौँ। हालेलुया, पक्कै छौँ। यदि तपाईँको विरुद्धमा तपाईँको पति खडा हुन्छ भने एकपटक याद गर्नुहोस्, तपाईँको विरुद्धमा आमा खडा हुन्छ भने, पति खडा हुन्छ भने, पत्नी खडा हुन्छ भने एकपटक याद गर्नुहोस्, के साँच्चै सामना गर्न सक्नुहुन्छ? जोनाथनले बाउको सामना गर्न रेडी भयो। बाउको राजा, न्याय गर्ने राजा, चाह्यो भने खल्लास 2 मिनटमा लाग्दैन। तर जोनाथनले के गर्यो? मैले मेरो मित्रको लागि आफ्नो प्राण पनि अर्पण गर्न चाहन्छु। हालेलुया, हालेलुया। यूहन्नाको पुस्तक 15 अध्यायको 13 पद पढ्नुहोस् त, के लेखेको छ? छिटो पढ्नुहोस्, समय छैन। अहिले यो पद पनि आउँछ, समय छैन भन्ने पद पनि आउँछ है। हो, के लेखेको छ?
आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
हालेलुया। आफ्ना मित्रको निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेमहरू केही हुँदैन। छोरी एक गिलास पानी ल्याउ न भन्दा त छोरीले जवाब लाउँछ भने यो मित्र हो।
प्राणलाई अर्पण गरे हो? हो? छोरी एक बिटा घाँस काटेर ल्याइदेऊ न, आज्ञाकारी हुँदैन। तर बाइबलले के भन्छ? आफ्नो मित्रको लागि प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम केही हुँदैन, जो जोनाथनले गरेका छन्। हालेलुया। तर जोनाथन नाम मण्डलीभित्र कोहीको छोराछोरीको देख्दिनँ म। किन? सत्यलाई बुझ्दैनौँ नि त हामी, हामी केलाउँदैनौँ नि त। हो, सत्य के हो, बलिदान के हो, बुझ्दैनौँ। हाम्रो लोकबाजीलाई आग्रह गर्न चाहन्छु, पोइन्ट अलिक छोटो बनाउनुहोस् है, यो लामो भएको बार बार तान्नुपर्छ। यो पोइन्ट नाना पारे पनि भएको, किनकि म टाढा थिएँ। हालेलुया। अस्ति पनि होल नाइटमा सुरुवाल तानेको तानै गरेको थिएँ क्या, त्यो काटिदेऊ न घर बसेर, मसिन घरमै छ, दोकानै घरमा लिएर गयो, तर एउटा सुरुवाल गर्दैन। सबैले सायद सबैको ध्यान यहीँ गयो होला। फेरि यो के गरिरहेको छ, यहाँ चिलाएको छैन, लामो छ यो। हालेलुया। के गरे जोनाथनले? आफ्नो प्राण बरु गए जाओस्, मेरो मित्रको लागि मैले अर्पण गर्नेछु। हालेलुया। अनि जब जोनाथनलाई थाहा भयो, अब दाउदलाई कसरी बचाउने त अब मैले। हालेलुया। तर हाम्रो त भावना के हुन्छ, यसलाई कसरी फसाउने, बचाउने त परै जाओस्, यो ऋणमा डुबिया छ। ओए यो नाइट बसले हुन्न त एसीवाला हाल, एसीवाला हाल भन्नेवाला छन् मलाई। बाहिर निकाल्ने छैनन् अझै तुलसा बहिनी, म त बाहिरै निकाल्दै थिएँ, नगर बाबु, किनकि मैले झेलेको छु, म त सकिनँ, नगर बाबु, गाह्रो परिस्थिति हुन्छ। यी घरमा बसेर खाना पकाउने बहिनी गाडीमा दौडेको छ। योभन्दा विडम्बनाहरू के होला? हामीले गर्ने हो, तर ठिक्कको गर्ने हो क्या। मैले यो कुरा बुझ्दैछु। हामीले यति अँगालो हाल्ने नाइट बस, आमै नाइट बस, त्यो नाइट बसले अहिले मलाई यति फाइट हानेको छ, सहन गाह्रो भइसक्यो। मैले बहिनीलाई भने, बाबु नगर, ब्याट्री सकिन्छ एक दिन, नगर बाबु भनेको छु, मान्दैन। ठिक छ गर, राम्रो छ, परमप्रभु तिम्रो साथमा आउनुभएको होस्। हो। अनि जोनाथनले आइडिया लाउँछन्, अब मेरो मित्रलाई कसरी बचाउने। प्रेम कस्तो हुनुपर्छ याद गर्नुहोस्, यो प्रेम कस्तो देखाइराखेको छ। एउटा राजाको छोरा र एउटा काम गर्ने नोकर हो त्यो बेलामा दाउद, याद गर्नुहोस् है। तर पछिको समयमा राजा भयो, त्यो बेग्लै कुरा छ, तर काम गर्ने नोकर हो। राजाको छोराले कसरी सहमति दियो, मैले मेरो मित्रलाई बचाउनु पर्छ। अनि उनले भन्छन्, दाउद अब एउटा आइडिया हामीले लिनुपर्ने हुन्छ, अब एक काम गर, मलाई भरोसा लाग्यो, मैले विश्वास गरेँ कि मेरो बाउले तिम्रो ज्यान लिन खोज्दै हुनुहुन्छ, तर मेरो कर्तव्य हो, किनकि मैले तिमीलाई निष्कपट प्रेम गरेको छु, मैले तिमीलाई बचाउनु पर्छ, फसाउनु हुँदैन। हालेलुया। तर हामी त यहाँ प्रेम त गर्छौँ, तर फसाउने प्रेम, माकुराले जाल लागेको हुन्छ नि त, त्यस्तै खालको प्रेम। चुङ्गलमा फसाएर एक समयमा के गरिरहेको थियो, अस्तिको 3 गतेको प्रोग्राम यही थियो, चुङ्गलमा फसाउने, घर न घाटको बनाइदिने हो। तर प्रेम कस्तो हुनु पर्यो? प्राणलाई अर्पण गरिदिने निष्खौट प्रेम। अनि जोनाथनले भन्छ, अब एक काम गरौँ, मैले बुझेँ। अनि यो जोनाथनले यो कुरा भनिसकेपछि अनि फेरि भन्छन्, साउल एकदमै झोकेर भन्छन्, त बाघी स्त्रीको छोरा भनेर एकदमै आक्रोशित भएर परमप्रभुबाट आएको हानिकारक आत्माले उनलाई चलाउँछ। साउललाई चलाइसकेपछि एकदमै ओहो त्यहाँ त उफ्रिने पाफ्रिने काम हुन्छ। अनि त्यही सामुन्ने एउटा भाला हुन्छ, भालाले आफ्नै छोरा जोनाथनलाई हान्छ। हो, तपाईँ घरमा गएर पढ्नुहोला। आफ्नै छोरालाई पनि बाँकी राखेन साउलले, जोनाथनले छोडे, किनकि ऊ त लडाइँको योद्धा व्यक्ति हो नि त। छोडे र उनी बाँचे। अनि उनी झोकिएर भन्छन्, दाउदले के खराब काम गरेका छन् र किन दाउदलाई मार्न खोज्दै हुनुहुन्छ, के खराब काम गरे भनेर त्यहाँको खाना खाने टेबलहरूलाई भत्ताभुङ्ग पारेर उनी उठेर हिँडिदिए। जान्छन्, दाउदसँग मुलाकात गर्छन्। हालेलुया। कोसँग? दाउदसँग मुलाकात गर्छन्। अनि दाउदलाई एउटा खबर, एउटा सन्देश के दिइराखेका थिए भन्दा, दाउद तिमी एक काम गर, यो खेतमा गएर तिमी लुक एउटा ढुङ्गाको ओढारमा, म तिमीलाई पर्सि भेट्न आउनेछु। मेरा बाउले तिमीलाई मार्नै खोजेका हुन् कि, या त तिमीले झुटो बोलेका हौ। यो सबै गतिविधिको समाचार लिएर म आउनेछु र तपाईँले मलाई समाचार कसरी दिनुहुन्छ जोनाथन मेरो मित्र, त्यसको पनि त मलाई केही आइडिया दिनुहोस् भनेर जब दुईटाले सल्लाह गर्दै गर्दा जोनाथनले भन्छन्, मेरो साथमा मैले एउटा केटालाई लिएर आउनेछु। मैले त्यो केटालाई भन्नेछु, जब मैले बाण हान्नेछु, त्यो पारी झारीमा बाण हान्नेछु, उतापट्टि र यतापट्टि भन्ने एउटा सिग्नल हुनेछ, त्यो दुईटाको कोड वर्ड हुनेछ है। यतापट्टि भन्यो भने समस्या हुँदैन, उतापट्टिबाट लिएर आइज, छिटो लिएर आइज, समय छैन भन्यो भने त्यति बेला यो खतराको घन्टी बजेको हो भन्ने तिमीले बुझ्नु। जब यो कुराहरूको दुईटा बसेर सरसल्लाह गरिरहेका हुन्छन्, अनि जोनाथन आफ्नो केटालाई लिएर आउँछन्, टक्क टक्क केटालाई लिएर आउँछन्, आफ्नो काँड हालेको हतियार भएको त्यो झोला बोकेर आउँछन्। त्यो केटालाई भन्छन्, ऊ त्यो पारी गएर त उभि, म यहाँबाट काँड हान्नेछु, अनि फेरि म तँलाई पठाउनेछु, जहाँ गएर काँड खोजेर लिएर आइज। तपाईँलाई थाहा छ, एउटा यस्तो खेल पनि चलिरहन्छ, अहिले पनि चलेको छैन। अनि यो खेल कस्तो हुन्थ्यो भन्दा एउटा स्याउको दारा भनौँ या त जे पनि छ, टाउकोमा राखेर के एउटा खेल हुन्थ्यो नि है, होइन? यसरी उहाँबाट चाहिँ धनु चलाउनेले पक्क धनु चलाउने, यसमा लागे त राम्रै भयो, आँखामा लागे त खतम, होइन? हो त्यस्तै खेल उसले चाहिँ जोनाथनले आफ्नो केटासँग खेले। जब उसको टाउकोमा त्यो बाण चलाइयो, काँड गएर ऊ पारिपट्टि गएर अल्झियो। अनि जोनाथनले भन्छन्, जा गएर छिट्टो गएर जा, छिट्टो गएर ढिलो नगर। यहाँ के लेखा छ हेर्नुहोस् त, यहाँ के लेखा छ? हामी 37 पदलाई पढौँ, पहिलो शमूएलको पुस्तक 20 अध्यायको 37 पद हो। यहाँ लेखेको छ, तब त्यो ठिटा जोनाथनले काँड हानेको ठाउँमा पुग्यो। तब त्यो जाँदा जाँदै जोनाथनले कराएर भने, ए काँड तेरो पल्लोपट्टि छ, चाँडो गर, समय खेर नफाल, छिट्टो गर। त्यस ठिट्टाले काँड टिप्यो र आफ्ना मालिक कहाँ फर्क्यो। तर त्यसको अर्थ चाहिँ जोनाथन र दाउदले मात्र जानेका थिए, त्यस ठिट्टाले केही थाहा पाएको थिएन। तब जोनाथनले आफ्ना हतियारहरू त्यस ठिट्टालाई दिए र ती सहरमा लैजान भनी अराए। जब त्यो ठिट्टालाई आफ्नो काँड हालेको हतियार त्यो झोला बोकेर अब तिमी जाऊ, सहरमा जाऊ, म एकछिन पछि आउँछु भनेर जब जोनाथनले त्यो ठिटालाई पठाए, अनि फेरि यहाँ 41 पदमा के लेखेको छ हेर्नुहोस् त, के लेखेको छ? त्यो ठिटा गइसकेपछि दाउद ढुङ्गाको दक्षिणतिरबाट निस्केर नम्रतापूर्वक 3 पल्ट निहुरेर ढोक गरे भनेको छ। हो, मानिलिउँ यो ढुङ्गा भयो, यो पुलपेट ढुङ्गामा यहाँ दाउद लुक्या छु, उनले वहाँबाट काँड हानिरहेका छन्, काँड टिपे, जा पल्लोपट्टि गएर छिट्टो जा, समय खेर नफाल भन्नुको अर्थ दाउदले बुझिसके, किनकि मेरो बुवा साउलले तिमीलाई मार्न खोज्दैछन्, समय खेर नफाल दाउद भन्न खोजेका हुन्, समय बिल्कुल पनि खेर नफाल, मेरो बुवा साउलले कुनै पनि बेला मान्छे पठाएर तिमीलाई अपहरण गर्न लाउनेछन्, समय खेर नफाल। अनि जब दाउद चाहिँ ढुङ्गाबाट यसरी निस्केर आउँछ आफ्नो परम मित्रलाई भेट्न। हालेलुया। कस्तो माया होला यो, कस्तो प्रेम होला प्रियहरू, होइन? अनि 3 पल्ट ढोक गर्दै आए भनेको छ आफ्नो जोनाथन मित्रलाई। अनि त्यहाँ लेखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ के लेखेको छ हेर्नुहोस् त। निस्केर आए, 3 पटक ढोक गरे, अनि तिनीहरू एकले अर्कालाई चुम्बन गरे र दुवैजना रोए। हालेलुया, हालेलुया। कस्तो माया हो यो, कस्तो प्रेम हो यो। तपाईँलाई थाहा छ येशू लाजरसको लागि रुनुभयो, त्यो प्रेमले हो नि त। आज जोनाथन र दाउद एक दुसरा रोइरहेका छन्। जोनाथन र दाउद एक दुसराका लागि रोइरहेका छन्। आज भोलिको परिस्थिति त कस्तो छ थाहा छ? हाम्रो घर परिवारमा कस्तो छ? एकअर्काको लागि रुने परिस्थिति छ, बरु एकअर्कालाई केस गरेर पुलिसमा ठोकिदिने परिस्थिति छ। हो, बाउ छोरीको विरुद्धमा, छोरी बाउको विरुद्धमा, बाइबलले यही कुरा भन्छ। हो, परिवारमै तिम्रा शत्रुहरू छन्, हो, तर त्यो कुरालाई आज विश्वासले पुरा गर्दैछ। अन्य जातिको छोडिदिउँ, विश्वासले पुरा गर्दैछौँ, याद गरौँ। तर यहाँनिर चाहिँ जोनाथन र दाउद, एउटा चाहिँ शत्रुपट्टिको हो, एउटा चाहिँ परमेश्वरपट्टिको हो। याद गर्नुहोस्, परमप्रभुले भन्नुहुन्छ कि तेरा मार्ग परमेश्वरलाई मन पर्दो भयो भने नि शत्रुलाई पनि म मित्र बनाउनेछु। हालेलुया। यो घटना जोनाथन र दाउदको विषयमा हो। जोनाथन कसको घरानाको थियो? साउलको घराना, शत्रुपट्टिको हो। अनि दाउद चाहिँ याद गर्नुहोस् परमेश्वरपट्टिको हो। अनि दुवैजनाले चुम्बन गरे, आपसमा खुब रोए। प्रियहरू याद गर्नुहोस्, जब यो घटना यहाँनिर हामी हेर्छौँ, हामी आफूले आफूलाई कस्तो प्रकारको प्रेमलाई यो संसारमा मण्डलीमा हामी फैलाउँदैछौँ, कस्तो प्रेम फैलाउँदैछौँ। विश्वासीहरू याद गर्नुहोस्, जोनाथन र दाउदको जीवनबाट सिक्नुहोस् कस्तो प्रेम होला। तर यहाँ त हामी थाहा छ, उताबाट साइली आएको छ भने माइली यताबाट जान्छ, मुन्टो भाँच्नुपर्ने अवस्था आउँछ। त्यसको त म सक्कलै देख्न चाहन्न है, आज त त्यसको सक्कल देखेँ भाइ मैले, आज त मेरो दिन राम्रो हुन्न, आज त मेरो दिन खराब भइजान्छ। किन? ऊ त्यसको सक्कल देखेँ। तर दाउद र यहाँ जोनाथनलाई हेर्नुहोस् त, हो आज प्रेम कहाँ गयो? हाम्रो प्रेम कतापट्टि छ? आफ्नै आमा बाउको लागि पनि हामीले आफ्नो प्रेमलाई अर्पण गर्न सक्दैनौँ, आफ्नै छोराछोरीको लागि अर्पण गर्न सक्दैनौँ, मण्डलीको दिदी बहिनीहरूले एक आपसमा यो प्रेमलाई अर्पण गर्न सक्दैनौँ। हो, किनकि आज्ञाकारिता छैन, आज्ञाकारिता छैन। आज 2 बजे क्वायर टिम भेला हुनुपर्छ चर्चमा भनेर लिडरले जब फोन गर्यो भने 3 बजे भेला हुन्छ। अर्पण गरे हो? होइन। ल आज 11 बजे प्रोग्राम सुरु हुनेछ, 12 बजे आउँछौँ। अर्पण गरे हो? होइन। हामी के गर्दैछौँ? जोनाथन भेट्न कहाँ गए? आफ्नो मित्रलाई ऊ त्यो खेतमा ढुङ्गामा लुकेर बसिराखेको छ बिचरा। मेरो मित्र कति बेला आउला र मलाई सन्देश देला। कति ठुलो ढुकचुक भएको थियो होला है, अब मलाई मार्ने हो कि या जीवित छोड्ने हो साउलले, कस्तो ढुकचुक थियो होला। मेरो मित्र आउँछ पक्कैमा मलाई असल खबर दिन्छ हो। आज त यहाँ आउन त आउँछ, खराब खबर दिन्छ। याद गर्नुहोस्, यो कुराले तपाईँहरू हामीलाई सिक्नुपर्ने धेरै छ, तर हामी किन सिक्दैनौँ? यो मित्रताको विषयमा हामी किन सिक्दैनौँ? जब जोनाथनलाई थाहा थियो मैले मेरो मित्रको लागि आफ्नो प्राणलाई अर्पण गर्नुभन्दा ठुलो प्रेम केही हुन सक्दैन, म त्यो काम पुरा गर्नेछु। हालेलुया। मैले भने आफ्नो बाउलाई उसले समर्थन गरेन जोनाथनले, तर दाउदलाई समर्थन किन गर्यो? किन गर्यो? आफ्नो बाउको राजपाट सम्हाल्नु पर्ने समयमा, आफ्नो बाउको राज्यलाई उच्च स्तरसम्म पुर्याउनु पर्ने समयमा, तर बाउलाई नै उसले साथ दिँदैन। किन? किन भन्नुहोस् त? बाउको जीवनमा के थियो? यसले त लाखौँ लाखलाई ध्वस्त पार्यो, तर मेरो नाम चाहिँ कतिमा आयो? हजारौँ हजारमा। के हो यो डाहा? डाहाको आत्मा छ मण्डलीमा, थाहा छ? डाहाको आत्मा छ। म भनिदिउँ यी कुराहरू मैले भोगेका कुराहरू। क्वायर टिम सचेत हुनुहोला, क्वायर टिम विशेष गरी सचेत हुनुहोला। क्वायर टिमहरूमध्ये कोही राम्रो गिटार बजाउँदैछ, राम्रो भोकल गर्दैछ, राम्रो प्रकारले अगाडि बढ्दैछ भने अरू टिमहरूलाई काहीँ न काहीँ नर्भस फिल हुन्छ, थाहा छ? हामीले भोगेका कुराहरू नि, ऊ निराश हुन्छ एकदम, उसैलाई मात्र ध्यान दिने रहेछन् यार, मलाई त ध्यानै दिँदैन, ए यो त यो मण्डलीमा ठिक छैन, यो मण्डलीमा बस्नु मलाई उचित छैन, कसैको ध्यानै छैन मसँग, मैले पनि त मेहनत गरेको छु। तर मेहनत त गर्यो, डाहापूर्ण र घमण्डपूर्ण आत्माले मेहनत गर्यो। हो, जो पछिल्लो हुनेछ त्यो चाहिँ सबभन्दा पहिलो हुनेछ भनेर बाइबलले भनेको छ। यो कुरा टिमले बुझ्नुपर्छ। हो, र कोही व्यक्ति अगाडि गइराखेको छ भने पछाडिको व्यक्तिलाई ध्यान दिँदैन भने पनि विचार गर्नु, किनकि डाहाको आत्माले काम गर्न सुरु गरिदिन्छ। कि मण्डलीमा अक्सर यस्ता हुन्छन्, धेरैजसो लिडरले जसले राम्रो कुरा बजाइराखेको छ, राम्रो गरिराखेको छ, उसलाई अलि फोकस, किनकि अझै बेटर होस् भनेर फोकस गरेको हुन्छ। तर यो कुरालाई चाहिँ अरू पछाडि भएको व्यक्तिले गलत तरिकाले बुझिदिन्छ, उसको चाहिँ हामीप्रति ध्यान भएन। यहाँनिर साउलले के भन्दैछ, यिनीहरूको ध्यान चाहिँ दाउदप्रति गयो, म प्रति भएन। दाउदप्रति किन गयो? लाखौँ सङ्ख्यालाई ध्वस्त पारिदियो जो कि इजरायलको बसमा थिएन। गोलियतलाई भस्म पारिदियो ताकि इजरायलको बसमा थिएन। 40 दिन यात्रा भोग्नु पर्यो, एउटा ठिटोले आएर चाहिँ ध्वस्त पारिदियो, इजरायली जातिलाई छुटकारा दियो, अनि मात्र उसको नाम चम्केको। हालेलुया। पवित्र दिदी, मेरो आवाज कम पर्यो? म कहाँ पुगेको थिएँ? मलाई त लाग्छ मेरो आवाज ठुलै होला जस्तो। याद गर्नुहोस् है, होइन? अनि यहाँनिर चाहिँ साउलको जीवनमा डाहाको आत्माले काम गर्यो। अब त यिनीहरूले दाउदलाई राजा मात्र त तुल्याउन बाँकी नै रह्यो त, अरू के पो बाँकी छ त अब? हो, अनि उसलाई मार्न खोज्यो, तर परमप्रभुले बचाउन खोज्नु भयो। हालेलुया। तपाईँ र मेरो जीवनमा जति उथल पुथल भए पनि, जति पछाडिको भएको महसुस गर्नुहुन्छ नि, अगाडि बढेको महसुस गर्नुहुन्न नि, तर यति कुरा बुझ्नुहोस्, मसँग परमप्रभु हुनुहुन्छ। एक दिन मलाई मेरो परमप्रभुले पुच्छर होइन शिर तुल्याउनु हुनेछ। तर के गर्नुपर्छ? असत्यलाई होइन सत्यलाई पछ्याउनुपर्छ। जो काम जोनाथनले गरे। हालेलुया। तपाईँले बिर्सिनु भयो क्या हो? दोस्रो कोरिन्थी 13 अध्यायको 8 पद पढ्नुहोस्, त्यहाँ के लेखेको छ? यहाँनिर पावलले के भन्नुहुन्छ? दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 8 पदले के भन्छ? हजुर, यहाँ के भनेको छ?
किनकि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ, केवल सत्यको निम्ति मात्र गर्न सक्छौँ।
हालेलुया। किनकि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ। जोनाथनले कुरा बुझ्यो, तर म चाहिँ सत्यको लागि मात्र गर्न सक्छु। हालेलुया। मेरो बाउ सत्यमा छैन, मेरो बाउ साउल असत्यको मार्गमा हिँडिरहेको छ र यहाँ दाउदले केही पनि गल्ती नगर्दा पनि मेरो मित्रलाई उसले मार्न खोज्दैछ। कारण के थियो? दाउद प्रज्वलित हुँदै थियो। हालेलुया। दाउद प्रज्वलित हुँदै थियो। साउलले हजारौँ विरोधीलाई मार्दा दाउदले लाखौँलाई मार्थ्यो। दाउद एकदमै प्रज्वलित हुँदै थियो। आज खोइ प्रज्वलित भएको? यो डाहाको आत्माले काम गरेको थियो। अनि जोनाथनले बुझ्यो, मैले सत्यको साथ दिनुपर्छ। हालेलुया। चाहे तपाईँ मेरो घरमा, मैले भने नि मेरो आमा या मेरो बाउ असत्यको बाटोमा छ भने म समर्थन गर्दिनँ। किन कि मलाई सत्यले स्वतन्त्र गरेको छ। सत्यलाई मैले पछ्याउनु पर्छ। चाहे त्यो मेरो जन्मैदिने बाउ किन नहोस्, त्याग्नु परे तापनि म त्याग्छु। जोनाथनको कुर्बान, जोनाथनले गरेको मित्रताको निम्ति गरेको अर्पण, आफ्नो जन्म घरलाई छोडिदियो। हालेलुया। त्यति बेला भन्दैछ जोनाथनले दाउदलाई, मेरो परम मित्र, तिमीले हाम्रा शत्रुहरू सबैलाई ध्वस्त पारे तापनि, एक दिन मेरो परिवार मेरो खानदान मेटे तापनि मेरो सम्झना गर्नु। हालेलुया। योभन्दा जोनाथनलाई र दाउदलाई आँखाबाट आँसु आयो होला। मेरो प्रेमको प्रमाण तिमीलाई मैले जुन देखाएको छु नि, ओ दाउद, एक दिन मेरो परिवार मेरो खानदान मेटिँदा पनि मेरो परिवारलाई तिमीले सम्झिनु, म पछिको वंशलाई मेरो परिवारलाई तिमीले सम्झिनु। थाहा छ साउलको मृत्यु कसरी भयो? साउलका अरू छोराहरूको मृत्यु कसरी भयो? सम्पूर्ण खानदान मेटियो। जब दाउद राजा भए नि, हालेलुया, जब दाउद राजा भए त्यो बेलामा दाउदले एउटा शब्द गरेका छन्। के गरेका छन् थाहा छ? म तपाईँलाई त्यो शब्द पढाउन चाहन्छु। अनि त्यो शब्द भनेर, किनकि लामो गइसक्यो, आधा घन्टा अहिले मारिहाल्नुहुन्छ मलाई। हाम्रो जोनाथनको छोराको नाम के हो? बाउ बाजेको हिस्ट्री त निकाल्नु पर्यो नि, त्यत्तिकै सजिलो चाहिँ आएर घोक्न बोल्न। जोनाथनको छोराको नाम के हो? हेलो, जोनाथनको छोराको नाम प्रचलित हुने हाम्रा जवानहरू को हो? नाम के हो? जोनाथनको छोराको नाम जो चाहिँ अपाङ्ग थियो। हाम्रो पवित्र दिदी याद गर्नुहोस् है, हाम्रो गगन भाइ अपाङ्ग हुनुहुन्छ, याद गर्नुहोस्। परमप्रभु कृपा भयो भने के हुँदो रहेछ? त्यो चाहिँ कसको जिम्मामा हुँदो रहेछ? आमा बाउको जिम्मामा। हालेलुया। जब जोनाथनको जीवन दाउदको मित्रताको लागि जुन कुर्बान गरिदिए, जोनाथनले भनेका थिए, म पछिको मेरो वंशलाई याद गर्नु, अगर मेरो खानदानै मेटे तापनि मेरो वंशलाई याद गर्नु। जोनाथनको छोरा एउटा मात्रै इजरायलमा बाँचेको थियो भनेको छ, त्यसको नाम हो मेफीबोशेत। के हो? सायद भन्दा पनि नहोला। हेलो, हालेलुया। दोस्रो शमूएलको पुस्तक 9 अध्याय को 1 पदलाई पढौँ। यहाँ के लेखेको छ? के लेखेको छ भन्नुहोस् त?
दाउदले सोधे, के शाऊलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु?
हजुर,
शाऊलको घरानामा सीबा नाउँ भएको एकजना नोकर थियो, त्यसलाई दाउदले बोलाइ पठाए र राजाले सोधे, के तँ सीबा होस्? त्यसले जवाफ दियो, हजुर, म हजुर दास सीबा म नै हुँ। तब राजाले भने, के शाऊलको घरानाका कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु?
हालेलुया। तिमी मसँगै बसेर मेरो टेबलमा खानेछौ, नडराउ, तिम्रो बाजे साउलको सबै जग्गा जमिन म फिर्ता गरिदिनेछु। कसको खातिर? तिम्रो बुवा जोनाथनको खातिर। हालेलुया। तिम्रो बुवाले मलाई मित्रताको निम्ति आफ्नो प्राण कुर्बान गरिदिए, म पनि उसको खातिर तिमीलाई सबै कुरा दिनेछु। हालेलुया। यो कुरा जोनाथनले दाउदलाई कहाँनिर भनेको थियो थाहा छ? हेर्नुहोस् त यहाँनिर के लेखेको छ। पहिलो शमूएल 20 अध्यायको हामी हेरौँ 14 अनि 15 पद। यहाँ यस्तो लेखेको छ, तर म बाँचुन्जेल परमप्रभुले झैँ तपाईँ ममाथि कृपा देखाउनुहोस् र मलाई नमारियोस्, तपाईँ मेरो घरानाप्रति दया गर्न कहिल्यै नछोड्नुहोस्। परमप्रभुले पृथ्वीबाट दाउदका सबै शत्रुलाई पन्साइसक्नु भए तापनि यो दया नछुटोस्। यसरी जोनाथनले दाउदको परिवारसँग यसो भनी बाचा बाँधे। हालेलुया। पवित्र दिदी, हामी सबै जति पनि फ्यामिली छौँ, हाम्रो जीवन एउटा विशुद्ध प्रेमलाई प्रकट गर्ने जीवन छ भने नि हामी पछिको पुस्ता बाँच्नेछ, हामी पछिको पुस्ता बाँच्नेछ। यसको जिम्मेवारी घराना हुनेछ। हालेलुया। औ जोनाथनको छोरा मपीबोशेतलाई यहाँ ल्याऊ। आमामामा, दुइटै खुट्टाबाट अपाङ्ग भएको व्यक्ति। अनि जोनाथनले कसरी प्रेम देखाए र दाउदले कसरी जोनाथनको प्रेमलाई यहाँनिर चाहिँ स्पष्टीकरण गरिदिए। मैले बाँधेको बाचा, मैले जोनाथनप्रति बाँधेको बाचा मैले पुरा गर्ने समय आएको छ। जोनाथनको प्रेमलाई मैले यहाँनिर चाहिँ पुरा गर्ने समय आएको छ। आमेन। उनले मपीबोशेतलाई जीवित राखे र आफ्नै घरानामा, आफ्नै महलमा, आफ्नै टेबलमा खाना खानको निम्ति। आमामामामा, योभन्दा ठुलो आशिषहरू के हुन सक्छ? हालेलुया। त्यही भएर म भन्छु, परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने? दाउदको विरुद्धमा शत्रु थियो, तर उसको पक्षमा को थियो? परमेश्वर। दाउदलाई फलवन्त बनाउँदै जानुभयो र जोनाथनले देखाएको प्रेमलाई पनि उसको वंशलाई बचाउनु भयो र सबै श्री सम्पत्ति वापस गरिदिनु भयो। हालेलुया, हालेलुया। तर तपाईँ र म के हुनुपर्छ? सत्यको विरुद्धमा होइन, सत्यको पक्षमा काम गर्नुपर्छ। आमेन, हालेलुया। परमप्रभुले जसरी यहाँनिर जोनाथनको र दाउदको प्रेमलाई आज महिमा मण्डलीमा देखाउनु भएको छ, प्रियहरू, एक दुसराको बीचमा यस्तो प्रेम भएको होस्, एक दुसराको बीचमा यस्तो प्रेम भएको होस्, ताकि यो प्रेमले आउने भावी सन्तानलाई एउटा आशिषको मूल कारण बनाएको होस्। हालेलुया। परमप्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। हामीलाई आधा घन्टा समय थियो, तर एक घन्टा समय भएछ, जसको निम्ति म क्षमा प्राप्ति छु। भन्नुहोस् न, यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को हुने? मेरो विरुद्धमा को हुने? हामीले विजय पाउनेछौँ। हालेलुया। प्रभुले तपाईँ सबैलाई आजको वचनद्वारा आशिष गर्नुभएको। Thank you so much. God bless you. म यो समयलाई यहाँ राख्न चाहेँ। अगाडिको समय फेरि हाम्रो आदरणीय पास्टरबालाई दिन चाहन्छु, उहाँले लिन सक्नुहुनेछ। Thank you so much.